हुन्छ? अशान्ति हुन्छ। तर जुन सुसमाचार मैले सुनाउन लागेको छु, त्यो सुसमाचार तपाईँले सुन्दै गर्दाखेरि चाहिँ तपाईँहरूभित्र त्यो शान्ति उत्पन्न हुनेछ। हालेलुया, हालेलुया। अनि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ कन्या मरियमद्वारा उहाँ चाहिँ गर्भधारण हुनुभयो। अनि यो संसारमा उहाँ परमेश्वरको पुत्र यो संसारमा चाहिँ मानिस भइकन यो संसारमा उहाँ आउनुभएको छ। अनि साँच्चै नै आजभन्दा 2500 वर्ष अगाडि ख्रीष्ट येशू बेथलेहेमको सहरमा जन्मनुभयो, तर आज चाहिँ उहाँ हरेकको हृदयमा जन्मिन चाहनुहुन्छ। हालेलुया। जसले ख्रीष्ट येशूको नाउँमा विश्वास गर्छ, जसले मेरो उद्धारकर्ता अनि मेरो मुक्तिदाता हो भनिकन जो मानिसहरूले उहाँलाई विश्वास गर्छ, अनि ती मानिसभित्र चाहिँ ख्रीष्ट येशू जन्मनुहुन्छ। हालेलुया, हालेलुया। अनि उहाँ चाहिँ जन्मनुको मेन उद्देश्य चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ पापबाट छुटकारा दिनको लागि, नर्कको खाडलबाट चाहिँ स्वर्ग देशमा लानको लागि चाहिँ येशू ख्रीष्ट यो संसारमा जन्मनु भएको छ। हालेलुया। म एउटा वचनलाई तपाईँहरूको अगाडि पढ्न चाहन्छु, लुकाको पुस्तकबाट। लुका 2:11लाई म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। ख्रीष्ट प्रभु चाहिँ त्यो समयमा आजभन्दा 2500 वर्ष अगाडि चाहिँ दाउदको सहरमा जन्मनु भएको थियो, तर आज चाहिँ उहाँ हरेकको हृदयमा जन्मन चाहनुहुन्छ। आमेन। जसले उहाँलाई मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनिकन जसले उहाँलाई स्वीकार गर्छ, अनि साँच्चै नै ती मानिसभित्र उहाँ जन्मनुहुन्छ। आमेन। उहाँमा चाहिँ जीवन छ, ख्रीष्टमा चाहिँ जीवन छ। हालेलुया। साँच्चै नै कहिले पनि अन्त नहुने जीवन, कहिले पनि नटुङ्गिने जीवन, अनन्तको जीवन चाहिँ ख्रीष्टमा छ। हालेलुया। अनि अर्को एउटा वचनलाई म पढ्न चाहन्छु। यहाँ यसरी अगाडि नै येशू ख्रीष्टको विषयमा चाहिँ भविष्यवाणी भएको छ। म लुकाको 32 देखि 35 सम्म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। आमेन। जो जन्मनुभयो उहाँ चाहिँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ यूहन्ना 14:6 मा, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, अनि म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अनि साँच्चै नै स्वर्ग जाने बाटो चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। येशू ख्रीष्टमा मात्रै त्यो जीवन छ। किन येशू ख्रीष्ट मात्रै त्यो स्वर्ग जाने बाटो हुनुहुन्छ? किन? किनभने उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। उहाँ कन्या मरियमबाट गर्भधारण हुनुभयो। पवित्र आत्माको शक्तिद्वारा उहाँ चाहिँ यो संसारमा जन्मनुभयो। उहाँ स्वयं परमेश्वरको बराबरी परमेश्वर भइकन पनि मानिस जातिको लागि, तपाईँ अनि हाम्रो उद्धार, तपाईँ हाम्रो मुक्तिको लागि यो संसारमा उहाँ मानिस भइकन आउनुभयो। हालेलुया। अनि जतिजनाले उहाँको नाउँमा विश्वास गर्छ, अनि वचनले भन्छ, तिनीहरूलाई चाहिँ उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। हालेलुया।
जतिजनाले मेरो ख्रीष्ट, मेरो प्रभु, मेरो उद्धारकर्ता परमेश्वरको पुत्र उहाँ हुनुहुन्छ भनेर जतिजनाले उहाँमाथि विश्वास गर्छन्, तिनीहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार उहाँले दिनुहुनेछ। हालेलुया। अर्को एउटा वचनलाई म पढ्न चाहन्छु, यूहन्नाको पुस्तक यूहन्ना 3:16 म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ है, यूहन्ना 3:16 यहाँ यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। परमेश्वरले संसारलाई, संसारमा भएका हरेक मानिसहरूले उहाँले प्रेम गर्नुभयो, अनि उहाँले आफ्नो एकलौते पुत्रलाई तपाईँ अनि मेरो निम्ति यस संसारमा पठाउनु भएको छ। हालेलुया। अनि उहाँको इच्छा यो छ, उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। हालेलुया। अनि तपाईँहरू कतिजना अविश्वासी हुनुहुन्छ, ख्रीष्टलाई नचिनेकाहरू हुनुहुन्छ। अनि मैले प्रचार गर्दै गर्दाखेरि ए क्रिस्चियनहरू चाहिँ मर्दैनन् कि क्या हो, क्रिस्चियनहरू चाहिँ यत्तिकै बाँचिरहन्छन् कि क्या हो भनेर नसोच्नु होला। हाम्रो शरीर मरे तापनि हाम्रो आत्मा चाहिँ कहिले पनि मर्दैन। हालेलुया। हाम्रो आत्माको सुनिश्चित चाहिँ ख्रीष्टमा छ। हालेलुया। हाम्रो आत्माको सुनिश्चित ख्रीष्टमा छ। यदि हामी शरीरमा मरिहाल्यौँ भने पनि हामी आत्मामा फेरि एक दिन जीवित हुनेछौँ। हालेलुया। अनि परमेश्वरको घरमा अनि परमेश्वरसँग हामी सदा सर्वदै बास गर्नेछौँ। आमेन। अनि परमेश्वरमा ख्रीष्ट येशूमा तपाईँहरूले विश्वास गर्नुहोस्। अरू बाइबलले भन्छ अरू कुनै नाउँमा मुक्ति छैन। प्रेरितको पुस्तकमा भन्छ, म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। प्रेरित 4:12 तिर म पढ्न चाहन्छु तपाईँहरूको लागि। यहाँ यसरी लेखिएको छ, अनि मैले बोलेको कुराहरू चाहिँ मेरो भावना अनि मेरो बुझाइ, मेरो सोचाइ होइन, तर यो मैले बोलेको कुराहरू चाहिँ परमेश्वरको वचनद्वारा मैले बोलिराखेको छु। आमेन। परमेश्वरको वचनमा यहाँ यसरी लेखेको छ, पावल प्रेरितले यसरी भन्दछन्, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को नाउँ दिएको छैन। अनि त्यो नाउँ चाहिँ येशू नाउँ हो। हालेलुया। संसारमा धेरै भगवानहरू अनि धेरै त्यस्ता महान व्यक्तिहरू यो संसारमा आए, हैन? हामीलाई थाहा छ धेरै त्यस्ता भगवानहरू आउनुभयो अनि संसारमा आउनुभयो, अनि केही कामहरू उहाँले पनि असल कामहरू गर्नुभयो। उहाँहरू मर्नुभयो, तर उहाँहरू मरेको मरे हुनुभयो। तर ख्रीष्ट प्रभु चाहिँ संसारमा आउनुभयो अनि तपाईँ अनि हाम्रो खातिर, हाम्रो पापको खातिर ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा पवित्र आत्माको शक्तिद्वारा उहाँ जीवित हुनुभयो। हालेलुया। उहाँ चाहिँ जीवित हुनुभयो। उहाँ चाहिँ महिमित शरीरमा ख्रीष्ट चाहिँ जीवित हुनुभयो। अरू धेरै भगवानहरू आए, धेरै भगवानहरूले अचम्मको कामहरू गरे, मरे, गाडिए, गाडेको गाडै भए, किरा फट्याङ्ग्राले खाए। तर ख्रीष्ट चाहिँ त्यो परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ चाहिँ जीवित येशू हुनुहुन्छ। आमेन। जीवित येशू हुनुहुन्छ। उहाँ मरेकाहरूबाट बिउतनी चाहिँ उहाँ पहिलो हुनुहुन्छ। अनि उहाँमाथि विश्वास गर्ने यदि मर्यो भने पनि फेरि जीवित हुनेछ। हालेलुया। परमेश्वरको वचनले भन्छ, उहाँमाथि विश्वास गर्ने यदि मर्यो भने पनि त्यो फेरि पनि जीवित हुनेछ। हालेलुया। ख्रीष्टमा विश्वास गर्नेहरू एकचोटि मर्छन्, तर ख्रीष्टमा विश्वास नगर्नेहरू दुईचोटि मर्छन्। शरीरमा मर्छन्, आत्मामा मर्छन्। अनि तर ख्रीष्टमा विश्वास गर्ने प्रभुले चुन्नुभएका व्यक्तिहरू चाहिँ शरीरमा पनि मर्छन्, आत्मामा पनि मर्छन्। तर प्रभुमा विश्वास गर्ने व्यक्तिहरू चाहिँ शरीरमा मात्रै एकचोटि मर्छ, किनभने उहाँमा विश्वास गर्ने जातिहरू, परमेश्वरका छोराछोरीहरू चाहिँ उहाँले तिनीहरूको आत्मा चाहिँ उहाँमा सुनिश्चित गर्नुहुनेछ। हालेलुया, हालेलुया। अनि साँच्चै नै परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ कि परमेश्वरले हामीलाई यो सुन्दर समय दिनुभएको छ। अनि हामीले मण्डलीमा मात्रै धेरै प्रचार गर्यौँ, अनि यो समय चाहिँ परमेश्वरले हामीलाई यसरी खुल्ला आकाशमुनि मानिसहरूको बिचमा उहाँको सुसमाचार सुनाउन, उहाँको त्यो असल सन्देश सुनाउने त्यो मौका अनि त्यो अवसर उहाँले दिनुभयो। अनि विशेष गरी हामी उहाँलाई नै धन्यवाद दिन्छौँ। हालेलुया। किनभने उहाँ धन्यवादीका योग्य हुनुहुन्छ। साँच्चै उहाँ त्यो धन्यवादीका योग्य हुनुहुन्छ। आमेन। अनि यो उत्साह दिन चाहन्छु, म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्। उहाँमा जीवन छ, उहाँमा जीवन छ, कहिले पनि नाश नहुने उहाँमा जीवन छ, हैन? अनि मानिस जातिलाई बचाउन उहाँ आउनुभयो। अनि त्यो उहाँले मानिसहरूको पापलाई बोक्नुभयो, कलवरी क्रुसमा उहाँ मर्नुभयो। अनि तपाईँ अनि मेरो निम्ति, सारा संसारमा भएका मानिस जातिको निम्ति उहाँले आफ्नो शरीरमा एक थोपा रगत नराखिकन उहाँले आफ्नो सबै रगतहरू तपाईँ अनि मेरो लागि बगाउनु भयो। आमेन। अनि उहाँको रगतमा चाहिँ पापको क्षमा छ, उहाँमा चाहिँ पापको क्षमा छ। हालेलुया। उहाँमा पापको क्षमा छ। आमेन। अनि साँच्चै नै मानिसलाई मानिसको पापबाट मुक्त गर्नको लागि चाहिँ मानिसकै रगत चाहिन्थ्यो है। अनि अहिले आज संसारमा हामी हेऱ्यौँ भने मानिसहरूले आफ्नो पापको लागि विभिन्न पशु प्राणीको रगतहरू यी दिनहरूमा पनि बगाइराखेका छन्, बलि चढाइराखेका छन्। मेरो यसको लागि हजुर, ल भगवान, मेरो यसको लागि म यो हुन चाहन्छु, म यस्तो हुन चाहन्छु, म धर्मी हुन चाहन्छु भनेर चाहिँ मान्छेहरूले खसी, कुखुरा, राँगादेखि लिएर विभिन्न मानिसहरूले पशुलाई बलिदान चढाइराखेका छन्। अनि म यो तपाईँलाई भन्न चाहन्छु, पशु प्राणीको रगतले मानिसको पाप हरण हुँदैन। यदि हुन्छ भने त आज यो संसारमा लाखौँ पशु प्राणीहरू मरिराखेका हुन्छन्। यहाँ हेर्नु त, जोरपाटीमा कति कुखुराको रगत।